विशेष आज हाम्रो यो छैठौँ अनुसूची अब एउटा सरकारमाझ अब त्रिपक्ष एमओएसमा सही छाप भएको प्राय 21 वर्ष लागिसक्यो होइन। अहिलेसम्म सरकारले अब अनदेखा गरेको हो कि बा गोर्खालाई हेलचक्री गरेको हो कि के हो है। हामी त हाम्रो परम्परा हामी मनाइरहेको छौँ र अब यो छैठौँ अनुसूची चाहिँ पहाडमा अब झट्टैभन्दा झट्टै लागू गरिदिया जाओस् भन्ने हामीले पनि सरकारलाई अब यो अब हामी अपिल गर्दैछु। यो सुभाष घिसिङ माझ भएको एउटा सम्झौता हो र सरकारले चाहिँ अब आफ्नै आज हस्ताक्षरलाई पनि भुलेको जस्तो लाग्छ र अब हामी चाहिँ चाहँदैछौँ सरकारले पनि यसलाई चाहिँ झट्टैभन्दा झट्टै लागू गरिदिया जाओस् भन्ने चाहिँ हाम्रो विशेष पहाडबाट अब हामी एउटा अब गभर्मेन्टलाई रिक्वेस्टै भनौँ। र अब दिनदिन अब पहाडको अवस्था यस्तो डमाडोल हुँदै जाँदैछ है। अब जिटिएले त केही हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो यहाँको भविष्य, नानीहरू कसैको त्यस्तो फ्युचर केही देख्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सुभाष घिसिङज्यूले अब 2005मा 6 डिसेम्बरमा यो सहीछाप गरेर भएको हो र त्यसलाई नै हामी आधार बनाएर अगाडि बढाएर जाँदैछु। र जेएनएलएफ पार्टी अब छैठौँ अनुसूचीमा हामी अडिग छौँ र सरकारले पनि अब हाम्रो भनाइ सुनिसकेको छ। हामी सही छाप गरेर हामीले पनि दिइसकेको छु कि छैठौँ अनुसूचीभन्दा चाहिँ मुनिको कुनै पनि व्यवस्था चाहिँ हुँदैन वा हामी मान्दैनौँ भन्ने कुरा चाहिँ अब छ। र हामी प्रत्येक साल अब हामी 6 डिसेम्बरमा यसरी नै भव्य यसलाई एउटा कार्यक्रम गर्छौँ। यस्तो जस्तो कालिम्पोङ, दार्जिलिङ, मिरिक, आज खरसाङ सब जग्गा भइरहेको छ।
र यो जुन चाहिँ इन्टरलोकुटर आउने कुरा चल्दैछ के
अब इन्टरलोकेटर अब आउनु है, अब सरकारले नियुक्ति दिएको छ, त्यसमा हाम्रो आपत्ति केही छैन। उसले पनि यहाँको हकिकत बुझेर जाओस्, वास्तविकता बुझेर जाओस् र उसको काम उसले गर्छ होइन। अब इन्टरलोकेटरले चाहिँ वास्तवमा अब पहाडको अब जति पनि राजनीतिक दलहरू छ, हामी भयौँ अब धेरै पछाडि भयो। आज छैठौँ अनुसूचीलाई लत्याउँदाखेरि 20 वर्ष ब्याकफुट भयौँ। अब हामीले इन्टरलोकेटरलाई पनि सही माने रिपोर्ट दिनुपर्छ जस्तो लाग्छ। र राजनीतिक दलहरू जति पनि छ, अब तपाईँ हामीले आफूले भनाभनी गर्दाखेरि हामी 20 साल पछाडि ब्याकफुटमा आयौँ र आज एउटा राज्यको दर्जा पाउने जग्गाले पनि हामीलाई अन्डर सिक्स सिड्युल स्टेटहुड चाहिन्छ भन्दैछ। अर्थात् छैठौँ अनुसूची एउटा कतिको इम्पोर्टेन्ट रहेछ, अब त्यो सबै राजनीतिक दलले पनि बुझेर इन्टरलोकेटरलाई अब त्यो खालको एउटा मेसेज दियोस् भन्ने अब विशेष जेएनएलएफकोबाट अब यही रिक्वेस्ट छ सबै राजनीतिक दललाई पनि।
र कतिपय पहाडकै दलहरू जो पहिला छैटौँ अनुसूचीको विरोध गर्थे नेतृत्वहरू आज समर्थन डाइरेक्टली वा इन्डाइरेक्टली दिइरहेछन्, यसमा के कसो वक्तव्य रहेछ, के भन्नुहुन्छ तपाईँ?
अब विशेष यही हो नि, अब राजनीतिक दलले आज 20 वर्ष पश्चात अब यो कुरो बुझ्यो कि अब पहाडमा चाहिँ त्यस्तो अब संवैधानिक व्यवस्था चाहिँ केही नहुँदो रहेछ, छैठौँ अनुसूची बाहेक विकल्प उसलाई पनि बुझ्नु 20 वर्ष लाग्यो। तर ठिकै छ, धेरै बुझे पनि राम्रै बुझ्यो होइन। अब उहाँहरूलाई पनि हामी अब वेलकमै छ। छैठौँ अनुसूची व्यवस्था आज कतिको इम्पोर्टेन्ट, अब तपाईँ हामी त अब लद्दाखको सोनाम वाङचुक जस्तो एउटा डक्टर एउटा त्यत्रो शिक्षित मान्छेले त अब त्यो कुरा भन्दैछ भनेपछि हाम्रो मान्छे चाहिँ अझै कन्सियस हुनुपर्छ पोलिटिकली जस्तो हामीलाई लाग्छ। र अब तपाईँ र मेरो नभनेर अब हामी सबै मिलेर चाहिँ अब समय आयो एकजुट भएर चाहिँ हामीले चाहिँ अब हाम्रो पहाडको लागि यहाँ जति पनि बसोबासो गर्ने जनजातिहरू सबैको लागि चाहिँ अब हामीले एउटा मुक्तिको मार्ग खोज्ने समय चाहिँ आएको छ।
के जस्तो लाग्छ, चुनाव अघि नै छैटौँ अनुसूची हुनेछ कि चुनाव पछि हुनेछ, के भन्नुहुन्छ तपाईँ? के आशा?
हाम्रो त अब भनाइ यही छ, अब केन्द्र सरकारले अब प्रायः 20 वर्ष भइसक्यो यहाँबाट एमपी लगेको होइन, 4पल्ट एमपी लगिसक्यो। अब उहाँहरूले आजसम्म पहाडको जातिको निम्ति एउटा वाराको सिंहको परा पनि सारेको छैन होइन। अब र हामी चाहिँ चाहन्छौँ, हामी किनभने भारत सरकारसँग हामी एउटा सिरियस छौँ कि हामी उहाँहरूप्रति भरोसा राखेको छु र अब हामी चाहन्छौँ कि छैठौँ अनुसूची व्यवस्था वा कुनै पनि संवैधानिक व्यवस्था यदि सरकार गम्भीर छ भने चाहिँ इलेक्सनको अगाडि चाहिँ केही न केही हाम्रो यहाँ पहाडमा चाहिँ गरेको हुनुपर्छ।
यो जिटिआरको कुरा पनि चल्दैछ, यसमा चाहिँ के भन्नुहुन्छ? पहाडमा जिटिआरको पनि कुरा सँगसँगै चल्दैछ।
होइन, जिटिआरको कुरो त हेर्नुहोस्, अब त्यो त अब कसले भन्यो त्यो उसैलाई सोध्नुपर्छ, किनभने जेएनएलएफ पार्टीले त जिटिआर पनि भनेको छैन, बिटिआर पनि भनेको छैन। हामी हाम्रो सिक्स सिड्युलमा 243 एममा हामी अडिग छौँ र हाम्रो भनाइ चाहिँ यही हो कि जे पनि होस् आफ्नो किपट धरातल माटो चाहिँ बाँचेको हुनुपर्छ र आफूले अलिकति अब न अब आज कुनै राजनीतिक दललाई यो पनि अप्ठ्यारो हुनसक्छ, छैठौँ अनुसूचीलाई विरोध गरेर ऊ त्यो शिखरमा पुग्यो, आज फेरि ऊ झरेर छैठौँ अनुसूची भन्नु उसलाई अप्ठ्यारो पनि भएको होला र उसले अलिकति पोलिटिकली ट्विस्ट पनि गर्छ, बिटिआर के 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 जिटिआर भनेर, त्यस्तो उसको त्यो के पर्सनल हुनसक्छ। तर उहाँले पनि मोटामोटी छैठौँ अनुसूचीमाथि चाहिँ सही छाप चाहिँ अब गरिसक्यो यो अस्ति 2 तारिकको अल पार्टी मिटिङमा।